नमस्कार सम्पूर्णलाई नमस्कार। किसान कृषि पशुपन्छी फार्म मधुबन 9 बर्दियाको रमाइलो दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। म एक राज ओली, म कृषि अधिकृत, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख र यहाँहरूलाई मैले खासमा आजको विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु। हामीले हाम्रो जमिनहरूलाई कसरी बढीभन्दा बढी बाली चाहिँ लिने र त्यसलाई चाहिँ सन्तुलित मात्रामा मलको खादको प्रयोग गर्ने। अहिले चाहिँ रासायनिक मल युरिया, डिएपी र पोटासको एकदमै अभाव भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा किसान दाजुभाइ दिदीबहिनीहरूले खेती गर्नुपर्ने एउटा चुनौती पनि रहेको छ। त्यसै विषयमा रहेर हामी यहाँनिर चाहिँ आज कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्ने विषयवस्तुमा मैले चाहिँ माटोको उर्वरा शक्ति कसरी बढाउन सकिन्छ, माटोलाई स्वस्थ कसरी बनाउन सकिन्छ, के के गर्यो भने माटोको गुणस्तर वृद्धि हुन्छ र किसान दाजुभाइ दिदीबहिनीले गरेको अभ्यासमा चाहिँ के के कमी कमजोरीहरू छन् भन्ने कुराहरू चाहिँ थोरै यहाँहरूलाई आजको भिडियोमा दिन गइरहेको छु। र यहाँहरूले कृषि प्रविधि युट्युब च्यानल मार्फत थुप्रै यस्ता ज्ञानवर्धक कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ र यहाँहरूलाई चाहिँ यस्ता नयाँ नयाँ कुराहरू चाहिँ सेयर गर्नका लागि मैले आफ्नो फेसबुक आइडी एकराज ओली, त्यसै गरी चाहिँ कृषि प्रविधि युट्युब च्यानल र साथसाथै यहाँनिर चाहिँ इशान कृषि फार्म तिनवटा मेरो चाहिँ सामाजिक सञ्जाल फेसबुक युट्युब मार्फत मैले थुप्रै भिडियोहरू चाहिँ बनाएर यहाँहरूसँग सेयर गर्ने भएको हुनाले यहाँहरू पहिलोपटक हुनुहुन्छ भने ती नयाँ कुरा जान्नका लागि यहाँहरूले चाहिँ मेरो कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकमा जोडिनुहुन्छ भने फेसबुकलाई यहाँहरूले चाहिँ फलो गरिदिनु होला। यस्तो गर्नाले आगामी दिनमा मैले नयाँ नयाँ भिडियोहरू राख्दाखेरि चाहिँ यहाँहरूलाई नोटिफिकेसन आउनेछ र यहाँहरूले चाहिँ त्यो प्राप्त गरेर चाहिँ अब यहाँनिर चाहिँ गहुँ लगाएको जमिन छ। यो बर्खामा चाहिँ यस जमिनमा धान लगाइएको थियो र माटोमा के कति बालीहरू उत्पादन गर्न सक्ने क्षमता छ त भन्ने कुरा चाहिँ रहन्छ। त्यसलाई हाम्रो माटोको चाहिँ प्रोडक्टिभिटी भनेर चाहिँ भन्छ। माटोको प्रोडक्टिभिटी भन्नाले हामीले हाम्रो माटोमा भएको विभिन्न खालको चाहिँ म्यानेजमेन्ट अभ्यासहरू दिँदाखेरि चाहिँ मल जल अथवा चाहिँ प्रविधि दिँदाखेरि चाहिँ त्यसले दिन सक्ने उत्पादनलाई हामी त्यहाँको माटोको प्रोडक्टिभिटी अथवा उत्पादकत्व भनेर चाहिँ भन्छौँ। त्यो चाहिँ हाम्रो प्रति हेक्टर क्षेत्रफलमा मापन गरिन्छ। एक हेक्टरमा कति उत्पादन भयो त त्यसलाई मेट्रिक टनमा मेजर गर्ने गरिन्छ। त्यसै गरी चाहिँ माटोको चाहिँ फर्टिलिटी भन्ने बित्तिकै माटोको इन्टर्नल क्यारेक्टर अथवा माटोमा भएको विभिन्न खालको चाहिँ पोषणहरूको कुराहरू चाहिँ आउँछ र माटोमा के कति पौष्टिक चिजहरू छ, माटोमा के कति चाहिँ बिरुवालाई पोषण दिने खालको चाहिँ प्यारेन्ट मेटेरियलहरू रहेको छ र त्यसले कस्तो तरिकाले चाहिँ बालीहरू चाहिँ फर्टाइल हुनसक्छ अथवा माटो कति हामीले म्यानेज गर्दाखेरि पनि उत्पादन नहुन सक्छ। त्यस कारणले फर्टिलिटी बढी भएको माटोमा उत्पादकत्व पनि बढी हुन्छ। त्यो कुराहरू चाहिँ यहाँलाई सामान्यतया जानकारी दिन गइरहेको छु। र माटो भन्ने बित्तिकै माटोमा SOIL soil भनेर भन्छ। यसको अर्थ सर्फेस अफ अर्थ, पृथ्वीको माथिल्लो सतहलाई हामी चाहिँ सर्फेस भनेर भन्छौँ, सतह। त्यसपछि ओ भनेको अर्ग्यानिक म्याटर, माटो 100% चिजहरूको हिसाब गर्दाखेरि प्रतिशत हेर्दाखेरि माटोमा चाहिँ अर्ग्यानिक म्याटर प्राङ्गारिक पदार्थ 5%, त्यसै गरी चाहिँ माटोमा हावा 25%, पानी 25% र त्यसै गरी चाहिँ खनिज विभिन्न खालको लवणहरू चाहिँ यसमा तपाईँको 45% गरेर चाहिँ माटो 100% बनेको हुन्छ। र माटोमा प्राङ्गारिक पदार्थ भन्ने बित्तिकै माटोमा सड्ने गल्ने वस्तुहरू कुहिएर बालीका अवशेषहरू विभिन्न खालका सड्ने गल्ने जीवहरू चाहिँ मरेर अवशेष रहेको पदार्थ, कालो पदार्थलाई हामी चाहिँ माटोको प्राङ्गारिक पदार्थ भन्छौँ। भनेपछि जैविक चिजहरू कुहिएर गलेर बनेको चिजलाई माटोको प्राङ्गारिक पदार्थ भनिन्छ भने अजैविक चिजहरू जस्तै तपाईँको विभिन्न खालको मिनरलहरू रकहरूबाट टुक्रिएर बनेको क्याल्सियम, म्याग्नेसियम, सल्फर लगायत चाहिँ थुप्रै चिजहरूलाई चाहिँ मिनरल भनेर भनिन्छ भने माटोमा हावा पनि रहेको हुन्छ 25% भने माटोमा पानी हुन्छ ओस तपाईँको चाहिँ 25%। यसरी चाहिँ माटो 100% बनेको हुन्छ। त्यस कारणले माटो जैविक र अजैविक चिजहरूबाट बनेको एउटा चाहिँ जीवित पदार्थ हो र यसको चाहिँ भौतिक गुण हुन्छ माटोमा, माटोमा रासायनिक गुण हुन्छ, माटोमा जैविक गुण हुन्छ। माटोको भौतिक गुण भन्ने बित्तिकै माटोको चाहिँ तौल, माटोको चाहिँ घनत्व, माटोको चाहिँ तापक्रम, यी कुराहरू चाहिँ आउँछन् भने माटोको चाहिँ रासायनिक गुण भन्ने बित्तिकै माटोको चाहिँ विभिन्न खालको केमिकल प्रोपर्टीको कुराहरू आउँछ। यसमा चाहिँ अम्लीयपना र क्षारीयपना भन्ने हुन्छ। अम्लीयपना भन्ने बित्तिकै तपाईहरुले हाम्रो माटोमा चाहिँ यसको एउटा पिएच स्केल हुन्छ। पिएच स्केल भन्ने बित्तिकै 1 देखि 14 अङ्कलाई चाहिँ पिएच स्केल भनेर चाहिँ हामीले त्यसरी गरेको हुन्छ भने 1 देखि 0 देखि 7 सम्मको माटोलाई चाहिँ अम्लीयपना माटो, त्यसपछि 7लाई तटस्थ माटो, 7 भन्दा माथिको माटोलाई चाहिँ क्षारीय माटो भनेर चाहिँ त्यसरी माटोलाई चाहिँ 3 वर्गमा विभाजन गरिएको हुन्छ। कुनै पनि बाली वस्तु राम्रो उत्पादन हुनका लागि चाहिँ माटो के हुनुपर्छ त भन्दाखेरि चाहिँ तटस्थ हुनुपर्छ, सन्तुलित हुनुपर्छ, न त अम्लीय न त क्षारीय, बफरिङ क्यापासिटी राम्रो भएको चाहिँ माटो हुनुपर्छ। माटोलाई सन्तुलित बनाउनका लागि हामीले जैविक र अजैविक चिजहरू चाहिँ सन्तुलित मात्रामा प्रयोग गर्नुपर्छ। रासायनिक पदार्थहरू मात्रै प्रयोग गर्नु हुँदैन। हामीले चाहिँ प्राङ्गारिक चिजहरू चाहिँ प्रयोग गरेर उत्पादन गर्यो भने चाहिँ माटो राम्रो हुन्छ, उत्पादन राम्रो हुन्छ। साथीहरू, राम्रो फर्टिलिटी भएको माटोमा प्रोडक्टिभिटी पनि राम्रो हुन्छ। यदि फर्टिलिटी माटोमा छैन भने प्रोडक्टिभिटी पनि राम्रो हुँदैन। त्यस कारणले प्रोडक्टिभिटी र फर्टिलिटी एक आपसका नङ र मासुको सम्बन्ध जस्तै हुन्छ। त्यस कारणले प्रोडक्टिभिटी बढाउनका लागि म्यानेजमेन्ट, गुड म्यानेजमेन्ट प्र्याक्टिसेसहरू र राम्रो बिउहरू, राम्रो चाहिँ व्यवस्थापनहरू, कल्चरल प्र्याक्टिसेसहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले रामपुर हाइब्रिड 10 मकै चाहिँ लगाएका छौँ। यसको एकदम राम्रो पर्फर्मेन्स देखिएको छ र यसको प्रोडक्टिभिटी पनि धेरै हुने देखिन्छ। त्यस कारणले फर्टिलिटी र प्रोडक्टिभिटी दुई एक आपसका चाहिँ अन्योन्याश्रित सम्बन्ध भएको हुनाले त्यसमा म्यानेजमेन्ट कुरोहरू थपियो, राम्रो क्वालिटीको सिडहरू चाहिँ राखियो, व्यवस्थापन राम्रो भयो भने त्यसको प्रोडक्टिभिटी राम्रो हुन्छ। त्यसै गरी चाहिँ माटोको फर्टिलिटी हुनका लागि माटोको क्यारेक्टर, इन्टरनल इन्हेरेन्स क्यारेक्टरहरू पनि राम्रो हुनुपर्ने हुन्छ। त्यही कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यस कारणले अब यहाँहरूले माटोको चाहिँ स्वास्थ्य सुधार्नका लागि यहाँहरूले प्राङ्गारिक पदार्थमा आधारित र साथसाथै अप्राङ्गारिक पदार्थलाई पनि सन्तुलित मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। वर्षमा हामीले 3 बाली लगाउँछौँ भने कम्तीमा पनि 300-400 केजी चाहिँ कम्पोस्ट मल, त्यसै गरी चाहिँ त्यसमा हामीले कोसे बाली र अकोसे बालीहरूको चाहिँ बाली चक्र अपनाएर खेती गर्नुपर्ने हुन्छ। तब मात्र हाम्रो माटो चाहिँ सन्तुलित हुन्छ र हामीले यहाँ 3 बाली लिन्छौँ। बर्खामा धान, हिउँदमा चाहिँ तोरी, आलु र वसन्त सिजनमा यसरी मकै लिरहेका छौँ। अब यो मकैपछि फेरि हामी धानमा जान्छौँ। यसरी हामीले चाहिँ माटोको सन्तुलन यहाँ मिलाइरहेका छौँ। जस्तो कोसे बाली भन्ने बित्तिकै हामीले यसमा मसुरो, चना, अरहर, त्यसै गरी चाहिँ मुङ, मास, त्यसै गरी चाहिँ बोडी, सिमी, भटमास जस्ता बालीहरू चाहिँ पर्छन्। यिनीहरूको जरामा नाइट्रोजन फिक्सेसन गर्ने खालका चाहिँ नेडुल्सहरू हुन्छ भने अकोसे बालीहरूमा एजोटोब्याक्टरहरू हुन्छ, जसले चाहिँ बढी मात्रामा तपाईँको चाहिँ नाइट्रोजनहरू अवशोषित गर्छ र त्यस कारणले यी कुराहरू चाहिँ तपाईँहरूले सन्तुलित मिलाउनु पर्ने हुन्छ। कोसे र अकोसे बालीहरूको सन्तुलन मिलाएर खेती गर्दा तपाईँको चाहिँ उत्पादन बढ्छ। यो कुरा चाहिँ ख्याल गरेर हामीले।